हजुर नमस्कार, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। यस्तै के भन्ने, कोभिड-19 को कारणले सबै विश्वभरि महामारी फैलिएको छ। विश्वमा महामारी फैलिएको रहेको छ। सबभन्दा पहिले सबैले प्लिज फोन नगरिदिनु होला, म भिडियो बनाउँदैछु। सबभन्दा पहिले के भनौँ, सबै अब विश्वभरि महामारी फैलिएको छ हैन। कोभिड-19 को कारणले विश्वभरि महामारी फैलिएको कारण सबै मान्छेहरू कसैको ड्युटी कमेको छ, कसैको अब खानालाई पैसा छैन, कसैको घरमा बालबच्चाहरूलाई खुवाउने पैसा छैन, कसैको घरको चुलो जलेको छैन। यसै बेला हाम्रो नेपाल सरकार केपी ओली शर्माले एमसीसी पास गर्दै हुनुहुन्छ अरे। यसै बेला देशमा महामारी फैलिएको कारण सबैलाई थाहा छ, विश्वभरि सबैलाई थाहा छ। हाम्रा देशका प्रधानमन्त्री केपी ओली शर्माले एमसीसी पास गर्दैछन्, एमसीसी पास गर्दैछन् रे है। यो कहाँसम्मको नीति हो प्रधानमन्त्री केपी ओली, कहाँसम्मको नीति हो? तिम्रो बाउले राखेको नेपाल देश हो? अहिले महामारी फैलिएको छ, लकडाउन छ, दुनियाँ लकडाउनमा बसिरहेको छ। तिमीलाई पहिलो लकडाउनमा तिमीले पार्टी फुटाउने काम गर्नुभयो, यो लकडाउनमा एमसीसी पास गर्दैछौ रे, त्यो गर्न पाइन्छ? केपी ओली शर्मा, केपी ओली शर्मा, यो गर्न पाइन्छ? फर्स्ट लकडाउनमा पार्टी फुटाउनु भयो, पार्टी यताउता गर्नुभयो, यो लकडाउनमा के गर्नुभएको छ? एमसीसी पास गर्दैछौ रे। खबरदार, एमसीसी पास भयो भने केपी होइन, केपीको बाउ भए पनि घाँटी काटेर टुनी खेलमा झुन्ड्याउनुपर्छ है। एमसीसी पास भयो भने, एमसीसी पास भयो भने केपी ओली होइन, केपी ओलीको बाउ भए पनि टुनी खेलमा लिएर घाँटी काटेर छिराउनुपर्छ। चाहे केपी होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे बाबुराम भट्टराई होस्, बाबुराम भट्टराई, बाबुराम भट्टराई खबरदार, केपी ओली शर्मा खबरदार। तिमी जस्ता चोर, तिमी जस्ता फटा, तिमी जस्ता गुन्डा, तिमी जस्ता नाइकेहरू नेपालमा काम छैन अब। खबरदार। फर्स्ट लकडाउन भयो नेपालमा, तिमीले पार्टी फुटाल्ने काम गर्यो केपी ओली शर्माले। सेकेन्ड लकडाउन भयो, चुनाव हुने भनेर त्यो मिटिङ यताउता दुनियाँ दिवाना गर्यो। तेस्रो लकडाउन भयो अहिले, तेस्रो लकडाउनमा एमसीसी पास गर्दैछौ। बाबुराम भट्टराई, केपी ओली शर्मा खबरदार। बाबुरामको त्यसको बाउ आमाले आर्जेको देश हो होइन नि? केपी ओलीको बाउ आमाले आर्जेको देश हो होइन नि? एउटा केपी ओलीको र बाबुराम भट्टराईको अधीनमा चल्ने देश छ छैन नि? अहिलेसम्म गुलाम नबनेको देश, विश्वभरिमा गुलाम नबनेको देश जय नेपाल हो। त्यसलाई भन्छन् जय नेपाल। सुन्नुहोला, तपाईँहरूले सुनेको छैन होला। एउटा वीर पाकिस्तान भाइले भनेको छ, सुन्नुभयो कि भएन? एउटा पाकिस्तान भाइले के भनेको छ बुझ्नुभयो भएको थियो तपाईँहरूले? अहिलेसम्म विश्वमा गुलाम भएको देश सबै छ, एउटा नेपाल छैन भनेर भनेको छ। एउटा इन्डियनले, एउटा पाकिस्तान भाइले भनेको छ। Good like. त्यस्तो व्यक्ति बाहिर अरू देशको व्यक्तिले नेपाललाई सपोर्ट गर्छ। हाम्रा नेपालका प्रधानमन्त्री केपी ओली शर्मा, बाबुराम भट्टराई, प्रचण्ड, विद्या भण्डारीहरू एमसीसी पास गर्दैछन् रे। एमसीसी पास भयो भने के हो? नेपाल देश गुलामी बन्ने होइन र? आफ्नो आफ्नो किनेको सम्पत्ति पनि एमसिसीको अधीनमा चल्नुपर्ने, घरमा एउटा काम गर्दाखेरि पनि एमसिसीको अथोरिटी लिनुपर्ने। हामीले हाम्रै देशमा हामीले काम गर्दाखेरि, हामीले केही उद्योग खोल्दाखेरि एमसिसीको हामीले अनुमति लिनुपर्ने। छिमेकी भारतबाट पनि अथोरिटी लिनुपर्ने रे। को हो त्यो छिमेकी भारत? नेपाल अहिलेसम्म गुलामी कसैको भएको पनि छैन, हुनु पनि पर्दैन। नेपाल जय नेपाल भन्नुपर्छ। यो एउटा केपी ओली, प्रचण्ड र यो बाबुराम भट्टराई चोर फटाहरू, यिनीहरू आफ्नै पार्टीको कार्यकर्ता 70-70 करोडको डिल गर्दाखेरि जेलमा कोच्न सक्दैन। आफ्नै पार्टीको कार्यकर्ताहरू कञ्चनपुरमा गएर निर्मला पन्तको हत्यारा गर्छन्, त्यो अपराधीलाई थमाउन सक्दैन। एउटा हाम्रो नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल प्रहरी के गर्छ? सोझा साझा जनतालाई जेलमा कोच्छ। 70-70 करोडको डिल गर्ने मान्छेलाई जेलमा कोच्न सक्दैन। 33 केजी सुनकाण्डलाई जेलमा कोच्न सक्दैन। कैलाली कञ्चनपुरमा निर्मलाको हत्यारालाई त्यत्तिकै छुट दियो। घरमा एउटा कोदाको रक्सी बनाउने आइमाईलाई जेलमा कोच्छ नेपाल पुलिसले। जङ्गलबाट एउटा रुख काटेको जनता भनौँ, भाइ भनौँ, दाइ भनौँ, आमा भनौँ, बुबा भनौँ, तिनीहरूलाई जेलमा कोच्छ हाम्रो नेपाल प्रहरीले। त्यो कहाँसम्म हुने हो? कहाँसम्मको नीति हो? हिजो पनि मैले सुने, हिजो पनि एउटा भिडियो देखाएको थिएँ। त्यही केपी ओली शर्मा, केपी ओलीको विरोधमा उतर्दाखेरि त्यही काठमाडौँको आइजिपी, डिआइजी, त्यहाँको उपमेयर, मेयर जिन्दाबाद जिन्दाबाद भन्दै हिँडेका थिए। हिजो भर्खर कुलमान घिसिङको लागि आन्दोलनमा उठ्दाखेरि त्यही पुलिस, त्यही असै, त्यही हवलदार, त्यही पुलिस, त्यही आइजिपी, त्यही मेयर, त्यही उपमेयरले लट्ठीचार्ज गर्न लगाएको छ। किन? त्यो कारवाहीको भागी त्यहाँको उपमेयर, त्यहाँको मेयर, त्यहाँको आइजिपी, तिनीहरूलाई कारवाही, सख्त कारवाही हुनुपर्छ। जसरी उफ्री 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 त्यो आन्दोलन गर्ने पार्टीलाई तिनले त्यो मान्छेलाई उफ्री उफ्री हानेको छ नि, त्यस्तै उफ्री उफ्री तिनीहरूलाई पनि त्यहाँको आइजिपी हो, त्यहाँको मेयर हो, त्यहाँको उपमेयर हो, त्यहाँको सचिव जो पनि छ, तिनीहरूलाई पनि उफ्री उफ्री त्यो बदला लिनुपर्छ है, त्यो बदला लिनुपर्छ। लड्ने भयो, तिमीहरू लड्नलाई खोजिया हो भने सिङ्गल सिङ्गल आऊ, सिङ्गल सिङ्गल युनिफर्म खोलेर आऊ, त्यतिसम्म पनि क्षमता छ। सिङ्गल सिङ्गल आऊ, त्यतिसम्म पनि तिमीहरूले लड्न खोजिया छौ भने पुलिसको वर्दी खोलेर आऊ फिल्डमा, सिङ्गल सिङ्गल भिड्नलाई पुलिसको वर्दी खोलेर, नत्र त्यसरी पुलिसको दादागिरी चल्दैन नेपालमा। अब त्यस्तो पुलिसको दादागिरी चल्दैन। त्यो उफ्री उफ्री हान्ने को हिरोको स्टाइलमा हानेको हो त्यसले? काठमाडौँको मेयर, काठमाडौँको आइजिपी, काठमाडौँको मेयरलाई भन्दैछु मैले, कुन हिसाबले कुन पिक्चरको हिरोले हान्छ त्यसरी? त्यही जनताले, त्यही जसलाई तिमीले उफ्री उफ्री हान्यौ नि, त्यही जनतालाई, त्यही जनताको करबाट तलब खाँदैछौ तिमीहरू। त्यहाँको उपमेयर, त्यहाँको सचिव, त्यहाँको मेयर, त्यहाँको आइजिपी, त्यहाँको पुलिस, त्यहाँको हवलदार, तिमीहरू के को लागि? त्यही जनताले जसलाई उफ्री उफ्री हान्दैछौ नि, त्यही जनताको करबाट तिमीहरूले तलब खाँदैछौ। त्यसले कर दिएन भने तिमीहरूका बालबच्चा, तिमीहरूका स्वास्नीहरू कसरी पाल्छौ तिमीहरूले? त्यही जसलाई उफ्री उफ्री हानेका छौ नि तिमीहरूले, जसलाई उफ्री उफ्री हानेका छौ नि, त्यसैले कर तिरेर तिमीहरूका छोराछोरी पढ्दैछन्, तिमीहरूका बुढी खाना खाँदैछन्, तिमीहरूका बालबच्चाको भविष्य बन्दैछ। त्यही जसलाई उफ्री उफ्री हान्यौ नि तिमीले हिजो, त्यसैको करबाट खाँदैछौ।
खबरदार काठमाडौँको मेयर, काठमाडौँको आइजिपी, काठमाडौँको सचिव कहाँ छौ तिमीहरू? के हेरेर बसेका छौ? अन्डा सिल्दैछौ? केपी ओलीले आन्दोलन गर्दाखेरि जय जय भन्ने, जिन्दाबाद भन्ने एउटा कुलमान घिसिङ देशको व्यक्ति हो, नेपाल देशलाई उज्यालो बनाउने एउटा कुलमान घिसिङ हो। कुलमान घिसिङको लागि आन्दोलन गर्दाखेरि तिमीहरूले लट्ठी चार्ज गर्ने, उफ्री उफ्री हान्ने, तिमीहरूका खुट्टा तोड्नुपर्छ, तिमीहरूका खुट्टा तोड्नुपर्छ। अब तिमीहरू त्यतिसम्मको दादा, त्यतिसम्मको डाउन होइनौ तिमीहरू। कतिसम्म होला तिमीहरू केपी ओली? केपी ओलीका दिन त अब सकिँदैछन्, सकिँदैछन्। त्यस्तै काम गर्ने हो भने केपी ओलीको पत्ता साफ हुन्छ। अब यस्तै काम गर्ने हो भने अपराधीलाई साथ दिँदै हिँड्ने, गरिब जनतालाई दुःख गर्दै हिँड्ने, त्यस्तालाई अब केपी ओलीको पत्ता साफ हुँदैछ। खबरदार। ओके, अस्ति भर्खर चितवनमा रङ्गशाला बन्दैछ भनेर आन्दोलनमा धेरै भइरहेको थियो त। त्यहाँका दिदीबहिनीहरू, त्यहाँका दाजुभाइहरू, त्यहाँका आमाबुवाहरू सबै चितवनको रङ्गशाला राम्रो भएन, धुर्मु सुन्तलीले गलत काम गर्यो भनेर आन्दोलनमा उत्रिरहेका थिए त। खै त तिनी आन्दोलनमा त्यस्तो काममा जो बिचरा हाम्रो देशलाई चिनाउनलाई, हाम्रो देशमा हाम्रा देशका नागरिकहरू, हाम्रा देशका भाइहरू, हाम्रा देशका दाजुभाइहरूका छोराछोरी क्रिकेट खेल्छन् भनेर रङ्गशाला बनाउने धुर्मु सुन्तलीलाई सलाम दिनुपर्छ। आज त्यही आन्दोलन, त्यही धुर्मु सुन्तलीको विरोध गर्ने कहाँ छौ तिमीहरू? धुर्मु सुन्तलीको विरोध गर्ने तिमीहरू कहाँ छौ? अहिले गर नि केपी ओलीको विरोध। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन भनेर अहिले गर नि। के तिमीहरूले पनि घुस खायौ त? केपी ओलीबाट घुस खायौ? अहिले त बोल्दैनौ। जब नेपाल देश बेचिँदैछ, नेपाल आमा बेचिँदैछ, तब तिमीहरू बोल्दैनौ। जब नेपाल देशलाई चिनाउने एउटा रङ्गशाला बन्दैछ, राष्ट्रिय रङ्गशाला बन्दैछ, त्यसको लागि विरोध गर्ने तिमीहरू कुकुर हौ, तिमीहरू कुकुर हौ। त्यसको विरोध गर्ने तिमीहरू कुकुर हौ। रङ्गशालाको लागि विरोध गर्ने तिमीहरू कुकुर हौ। त्यही नेपाल देशमा, नेपाल देश हाम्रो बेचिँदैछ, एमसिसी केपी ओली शर्माले पास गर्दैछ, त्यहाँ विरोध गर नि। त्यो रङ्गशालामा विरोध गर्ने होइन, रङ्गशालामा भएको सहयोग देऊ, भएको सहयोग रङ्गशालामा देऊ। नेपाल आमा बेचिँदैछ, नेपाल आमा बेचिँदैछ, त्यहाँ विरोध गर केपी ओलीको। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन भनेर त्यहाँ जाऊ न। त्यो रङ्गशाला बनाउँदैछ, रङ्गशाला बनाउँदैछ, त्यो भनेको देशको हितको लागि हो, देशको चिनोको लागि बनाउँदैछ। धुर्मु सुन्तलीले 3 करोड नेपालीले साथ दिएछ, त्यसलाई सलाम ठोक्नुपर्छ हामीले। त्यहाँ जाऊ जहाँ जहाँ नेपाल आमा बेचिँदैछ, अर्काको हातमा गुलामी हुन जाँदैछ, त्यहाँ जाऊ। तिमीहरू त्यस्ता विरोध गर्नेहरू केपी ओली शर्माको विरोध गर, बाबुराम भट्टराईको विरोध गर, केपी ओली शर्मालाई थुतेर ल्याउनु टुँडिखेलमा घाँटी काट नि, बाबुराम भट्टराईलाई ल्याउनु घाँटी काट नि। गलत छ भने गलत, सही छ भने सही, जसले पनि भन्छ। गलतको बाटो हिँड्यो भने केपी ओली शर्मा, केपी ओलीको पत्ता साफ, बाबुराम भट्टराईको पनि पत्ता साफ। यस्ता गुन्डा दलालहरू अब नेपालमा काम छैन। तिमीहरू जो रङ्गशालाको लागि विरोध गर्ने कहाँ छौ तिमीहरू? को कुनामा सुत्या छौ? अहिले जाऊ न, नेपालमा बेचिँदैछ, त्यहाँ गएर केपी ओलीको विरोध गर नि। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, चाहिँदैन एमसिसी, चाहिँदैन एमसिसी भन नि। रङ्गशाला चाहिँदैन भन्ने होइन, रङ्गशाला चाहिन्छ, रङ्गशाला चाहिन्छ, चाहिँदैन एमसिसी, चाहिँदैन एमसिसी भन के। धुर्मु सुन्तली high high, Dhurmu Suntali high high, KP Oli Baburam Bhattarai bye bye, KP Oli Baburam Bhattarai bye bye भन। छ हिक्मत तिमीहरूलाई? एउटा धुर्मु सुन्तलीले कति राम्रो काम गरेर राखेको छ, देशलाई चिनाउने काम गर्यो, त्यो तिनीहरूको लागि विरोधमा उत्रिएको छौ। केपी ओली शर्माले एमसिसी पास गर्दैछ, त्यसको लागि विरोधमा उत्रन सक्दैन तिमीहरू। त्यही भएर भन्छु, हाम्रो देशमा राम्रो काम गर्नेको खुट्टा तान्छन्, राम्रो काम गर्नेको खुट्टा तान्छन्, नराम्रो काम गर्नेलाई साथ दिन्छन्। हामी त्यस्ता देशमा जन्मेका छौँ जहाँ जहाँ महिला भएको देशमा, महिला राष्ट्रपति भएको देशमा, महिला राष्ट्रपति भएको देशमा 13 वर्षकी बालिका बलात्कार हुन्छन्, त्यस्तो देशमा जन्मेका छौँ। त्यस्तो देशमा जन्मेका छौँ जहाँ मन्त्री, प्रधानमन्त्री 70 करोडको डिल गर्ने मान्छेलाई साथ दिन्छ, त्यस्तो देशमा जन्मेका छौँ। जहाँ 13 वर्ष बालिकाको बलात्कार हुन्छन्, उखु बालीमा फालिन्छ, त्यस्तो अपराधीलाई साथ दिन्छ मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उपमेयरहरू, पुलिसहरू साथ दिन्छ, त्यस्तो देशमा जन्मेका छौँ हामी। बुझ्नुभयो? हामीले यस्तो भन्ने हो, देशको लागि, देशको हितको लागि छ रङ्गशाला, देशलाई चिनाउने रङ्गशाला बन्दैछ। हामीले सलाम ठोक्नुपर्छ, हामीले गर्नु नसके पनि सलाम ठोक्नुपर्छ त्यो दुईजनालाई, धुर्मु सुन्तली र त्यहाँमा साथ गर्ने, सपोर्ट गर्ने, जसले पनि सक्दो सहयोग गर्ने मान्छेहरूलाई हामीले सलाम ठोक्नुपर्छ। हामीले यस्तो भन्नुपर्छ, धुर्मु सुन्तली जिन्दाबाद, धुर्मु सुन्तली जिन्दाबाद, KP Oli Baburam Bhattarai bye bye, KP Oli Baburam Bhattarai bye bye, यो भन्नुपर्छ। रवि लामिछाने दाइ खै 3 करोडले चाहिएको भने रवि दाईलाई खै त अहिले त रवि दाईले केही पनि आउनुहुन्न त होइन। रवि दाई मान्छे गलत हो भनेको होइन मैले, रवि दाई राम्रो मान्छे हो, गरिब जनताको लागि र पीडितको भएको मान्छेको लागि हात उठाउने हो रवि दाई। म यो भन्दिनँ रवि दाई गलत मान्छे हो भने होइन मैले है, रवि दाई राम्रो मान्छे हो। 3 करोडले चाहिएको छ, त्यस्तै रवि दाई जस्तै प्रधानमन्त्री हाम्रो नेपालमा खाँचो छ के, त्यस्तै ज्ञानेन्द्र शाही जस्तै व्यक्तिको नेपालमा खाँचो छ, त्यस्तै कुलमान घिसिङ जस्तै व्यक्तिको नेपालमा खाँचो छ। तिनीहरू आएको देश बन्छ। बाबुराम भट्टराई र यो के भन्यो केपी ओली शर्मा, प्रचण्ड, यिनीहरूको काम छैन। अब विद्या भण्डारी यिनीहरूको काम छैन। अब आउनुपर्छ ज्ञानेन्द्र शाही, रवि लामिछाने, कुलमान घिसिङ जस्ता व्यक्ति आउनु जरुरी छ, तब देश बन्छ। मैले लास्टमा भन्दै जान्छु, कुलमान घिसिङ, ज्ञानेन्द्र शाही, रवि लामिछाने, धुर्मु सुन्तलीहरूले देश बनाउन अगाडि एकजुट भएर लाग्नुपर्छ, बल्ल देश बन्छ। धुर्मु सुन्तलीलाई मेरो 10 औँला जोडी बिन्ती छ, सलाम ठोक्छु त्यस्ता व्यक्तिहरूलाई। देश चिनाउँदैछन् धुर्मु सुन्तलीले। किन रङ्गशाला बन्यो भने भोलि हाम्रै छोराछोरी, हाम्रै दाजुभाइ त्यही रङ्गशाला क्रिकेट मैदानमा उत्रेर हाई हाई गर्न पाउँछन्, त्यो गर्व हो। त्यसैको कारण धुर्मु सुन्तली भाउजूलाई नमस्कार सलाम ठोक्छु। र धुर्मु सुन्तली भाउजूको विरोध गर्नेहरूलाई तिमीहरू भनेका नामर्द हो, तिमी विरोध गर्ने भनेको नामर्द हो तिमीहरू। किन, के कारण भन्यो, देश चिनाउने एउटा रङ्गशाला बन्दैछ त्यसलाई विरोध गर्छौ तिमीहरू। देश बेचिँदैछ, एमसिसी पास हुँदैछ, त्यहाँ विरोध गरेर देखाउनु, बल्ल तिमीहरूलाई भन्छु मैले, त्यहाँ विरोध गरेर देखाउन। एमसिसी पास कसले गर्दैछ त्यसको घाँटी काट नि, त्यहाँ धुर्मुसहरूलाई आरोप लगाएर हुँदैन। जसले एमसिसी पास गर्दैछ, जसले एमसिसी पास गर्दैछ त्यसको घाँटी काट नि, टुँडिखेलमा लिएर झुन्ड्याउनु, बल्ल तिमीहरूलाई सलाम ठोक्छु मैले। नत्र देश चिनाउने एउटा रङ्गशाला बन्दैछ त्यसको विरोधमा उतर्ने तिमीहरू भनेका कुकुर हो, कुकुर हो तिमीहरू। देशको लागि एउटा चिनो रङ्गशाला बन्दैछ, क्रिकेट रङ्गशाला विश्वकप हुने रङ्गशाला बन्दैछ भने त्यसको विरोध गर्ने तिमीहरू कुकुर हो। हाम्रो देशमा एमसिसी लागु हुँदैछ, केपी ओली शर्मा प्रधानमन्त्रीले पास गर्दैछन् रे, तिमीहरू सुत्या छौ। एउटा रङ्गशाला राम्रो बन्दैछ उसको लागि विरोधमा उतर्छौ। नेपाल देश बेचिँदैछ त्यहाँ उतर नै तिमीहरू रङ्गशाला त्यो विरोधमा। रङ्गशाला त बन्दैछ नि, धुर्मु सुन्तलीको विरोधमा उत्रेर केही पाउँदैनौ तिमीहरूले, केही पाउँदैनौ। एमसिसी पास हुँदैछ, एमसिसी चाहिँदैन भनेर उतर न, बल्ल सलाम ठोक्छु। धुर्मुस सुन्तली भाउजूलाई नमस्कार छ, सलाम छ लास्टमा। यस्तो काम गर्ने व्यक्तिहरूलाई जहिले पनि सलाम गर्नुपर्छ, जहिले नै हाम्रो साथ सपोर्ट हुन्छ। हस् त, धन्यवाद।